हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 8 को 2083 इयरको रिडमोर बिएलई सेट बुकको पेज नम्बर 334 पल्टाउनु भयो भने त्यहाँनिर सेट 18 भन्ने लेख्या होला है। आज हामी यो सेट 18 को क्वेसन नम्बर 1 को एबिसी सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त? गिभन अ भेन्डाग्राम, हामीले एउटा भेन्डाग्राम दिएको छ। अब यो भेन्डाग्रामलाई हेरेर हामी क्वेसन नम्बर एबिसी सल्भ गर्ने हो। ल, क्वेसन नम्बर एमा के भनेको क्वेसन पर? Given sets are overlapping or disjoint. अब यो दिएको सेटहरू, यो भेन्डाग्राम हाम्रो पी सेट क्यू सेट दिएको छ नि त, अब यिनीहरू चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो, त्यो कुरा फाइन्ड गर भनेको छ। अब हेर, यसरी गोलोलाई तासेर दियो भने नि, यहाँ त यो गोलो र यो गोलो तासेको छ नि होइन र, अनि बिचमा ए र बी लेखाएको छ है। अब यो गोलो तासेको छ भने ओभरल्यापिङ भयो। अब यो गोलोहरू चाहिँ छुट्टा छुट्टै भएको भए चाहिँ डिसजोइन्ट हुन्थ्यो। अहिले गोलोहरू तासेको छ है। किन तासेको छ त? किनकि बिचमा ए र बी लेखेको छ नि, यो बिचमा ए र बी भनेको, यो ए र बी भनेको पीको पनि हो, यो ए र बी भनेको क्यूको पनि हो। यो ए र बी एक्चुअली कमन इलिमेन्ट हो है। कमन इलिमेन्ट आएपछि ओभरल्यापिङ हुन्छ। ल, अब हामी ल ए नम्बर एन्सर अब के लेख्ने भने त, अब the set P and Q are overlapping, तिनीहरू ओभरल्यापिङ हो नि त होइन र, त्यही भएर ओभरल्यापिङ भनेर लेख्ने। सक्यो एन्सर, यति नै एन्सर हो। ल, क्वेसन नम्बर बीमा चाहिँ के भनेको क्वेसन पर त अब? Write the improper subset of P. अब हाम्रो यो भेन्डाग्राममा एउटा पी भनेर लेखेको छ नि यहाँनिर पी, यो पी भनेको यो पी सेटको इम्प्रोपर सबसेट फाइन्ड गर भनेको छ। अब यो पी सेटको गोलोभित्र के के इलिमेन्टहरू छ हेर त। यो पीको गोलोभित्र डी छ, सी छ, अनि ए र बी पनि छ। कुरा बुझ्यो नि? यो ए र बी भनेको पीको पनि हो, यो ए र बी भनेको क्यूको पनि हो है। त्यही भएर पी सेटभित्र डी, सी, ए, बी यति इलिमेन्ट पर्दो रहेछ। ल, पहिला यसलाई हामी लिस्टिङ गरौँ, अनि बल्ल हामी इम्प्रोपर सबसेट यसो फाइन्ड गर्छौँ है त। ल, पी सेटभित्र के रहेछ त हाम्रो? ए रहेछ, बी रहेछ, सी रहेछ, अनि डी रहेछ होइन र, यति रहेछ है। यसरी थोरै मिलाएर लेख्ने के, हुन त त्यहाँ डिसिएबी लेखेको थियो नि होइन र, त्यसलाई अलिक मिलाएर लेख्यो भने ए सुरुमा ए आउँछ नि त, पछि बी आउँछ, पछि सी आउँछ, बल्ल डी आउँछ नि त। यसरी मिलाएर लेख्न है। ल, हाम्रो पी सेट लेख्यो नि होइन, यसको हामी अब इम्प्रोपर सबसेट फाइन्ड गर्नु पऱ्यो होइन र। इम्प्रोपर सबसेट इक्वल टु भनेर लेख। अब इम्प्रोपर सबसेट फाइन्ड गर्दाखेरि नि अब यो पी सेटभित्र के के इलिमेन्ट छ त, त्यहीलाई सारिदिने हो कि सबै सेम सारिदिने हो। यति एन्सर हो। यो सबै यहाँ भएको सबै कुरा सेम सारिदिने हो। ल, अब क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त? If A B are not the member of set P है। यदि होइन यहाँनिर यो भेन्डाग्राममा ए र बी छ नि, अब यो ए र बी चाहिँ अब यो सेट पीको मेम्बर होइन भने then what type of set are P and Q. अब यो पी र क्यू सेट त के बन्छ त, ओभरल्यापिङ बन्छ कि डिसजोइन्ट बन्छ, हो त्यो फाइन्ड गर भनेको छ है यसमा। अब यो ए र बी चाहिँ यो पी भन्ने सेटभित्र, अहिले हाम्रो यो पीभित्र हाम्रो ए र बी छैन होइन र, यो ए र बी भनेको त अहिले पीको पनि हो, अहिले ए र बी त हाम्रो क्यूको पनि हो नि होइन र। अब यहाँ के भनेको छ त, अब यो ए र बीभित्र चाहिँ सेट पीबाट हटाउने कि, अब यो ए र बीलाई अब सेट पीबाट हटाइदियो भने not member भनेको नि त, अब सेट पीबाट यो ए र बीलाई हटाइदिने। अब हटाएपछि अब के हुन्छ त, सेट पी र क्यू के हुन्छ, ओभरल्यापिङ हुन्छ कि डिसजोइन्ट हुन्छ, हो त्यो फाइन्ड गर भनेको छ ल। सेट पीभित्र हाम्रो एबिसिडी छ हो, अनि सेट क्यूभित्र के छ त हाम्रो एबिइएफ छ हो। ल, यसलाई पहिला हामी लिस्टिङ गरौँ है त। सेट पीभित्र एबिसिडी रहेछ र सेट क्यूभित्र एबिइएफ रहेछ। अब हेर त, सेट पीभित्र पनि एबी छ, सेट क्यूभित्र पनि एबी छ है। एबी एबी कमन इलिमेन्ट भयो नि है, त्यही भएर यो सेट पी र क्यू के छ त अहिले ओभरल्यापिङ छ है। अब क्वेसनले के भनेको छ त, सेट पीबाट ए र बीलाई हटाइदियो भनेको छ, not member भन्यो नि। ल, अब सेट ए, अब ए र बीलाई हटाइदिने सेट पीबाट। ल, अब भन त, अब सेट पी र क्यूभित्र अब के कुरा सेम छ हेर त, के कुरा सेम छ त? अब सेट पीभित्र सी र डी छ, अब यहाँ सेट क्यूभित्र सी र डी छ त छैन नि, भनेपछि अब के कुरा सेम सेम भएन नि त होइन। जसरी अब यहाँ ए थियो, यहाँ ए थियो, सेम सेम थियो नि अघि हो। अब के सेम सेम छ त, यो ए र बी हटाएपछि के सेम सेम छैन भनेपछि अब पी र क्यू के हुन्छ त, डिसजोइन्ट हुन्छ है। The P and Q will be disjoint भनेर लेखिदियो एन्सर। अब यो डिसजोइन्ट हुन्छ, अब सक्यो एन्सर, यति नै एन्सर हो।